नमस्कार। यो नयाँ
नमस्कार।
अब यो 2023 टोपी,
नयाँ वर्ष 2023 र नेपालीहरूको टोपी दिवसको अवसरमा।
नमस्कार हजुर।
नमस्कार। अङ्ग्रेजी तारिक 2023 साथै आज टोपी दिवसको अवसरमा हामी Union Life Insurance Taplejung branch उपशाखाका स्टाफ तथा एजेन्सी अभिकर्ता सर म्याडमहरू हामी सबैजना भेला भएका छौँ। अहिले हामी 5-6 जना मात्रै छौँ, 6-7 जना, र केही साथीहरू आउँदै हुनुहुन्छ, टाढोबाट आउँदै हुनुहुन्छ। आज टोपी दिवसको अवसरमा सबैजनाले टोपी लाएर फोटो खिच्ने भन्ने एउटा सल्लाह अनुसार चाहिँ हामी यहाँ भेला भएको छौँ र हामीले फोटो सेसन पनि गरिसकेका छौँ। साथै नेपालीहरूको शिर ठाडो राख्नको लागि हामीले ढाका टोपी, नेपालीको पहिचान, नेपालीको चिनारी ढाका टोपी दिवस हो, आज टोपी दिवस हो। हामी सबैजनाले टोपी लगाएका छौँ र हाम्रो मिस हुनुहुन्छ स्मारिका आले, उहाँलाई पनि टोपी लाउनु भनेर टोपी चाहिँ ल्याइदिएको थियो, उहाँले लाउनु भएन। टोपी दिवसको अवसरमा हाम्रो युनियन लाइफ इन्सुरेन्स ताप्लेजुङ ब्रान्चका खतरा एजेन्सी म्यानेजर र हाम्रो युनियन लाइफको अफिस ताप्लेजुङमा आएदेखिका हाम्रा भूतपूर्व एजेन्सी म्यानेजर, साथै केएफसी होटेलका सञ्चालक तथा साहु हाम्रो कुमार तामाङबाट दुई शब्द जाओस् न सर तपाईँ।
भाषण। सबैजनालाई नमस्कार। यो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ 2023मा चाहिँ सबैमा सुख र शान्ति र सबैले चिताएको पुगोस् र सबैले चाहिँ काम राम्रो गर्न सफल होस् भन्न चाहन्छु।
नमस्कार। ल धन्यवाद सर।
अब यो 2023 टोपी दिवसको अवसरमा हामी सम्पूर्णले यो युनियन लाइफमा राम्रो काम गर्न सफल भइयोस् सबैजनालाई अनि हिताको चिताको पुगोस्।
साथै उता हाम्रो युनियन लाइफ इन्सुरेन्सका हुनेवाला पुग्नु आँट्नुभएको होनहार एजेन्सी म्यानेजर हाम्रो विजय हिङमाङ हुनुहुन्छ र उहाँ हुलाकको कर्मचारी पनि हुनुहुन्छ। उहाँको घर चाहिँ यहीँ नगरपालिका 9 हाङदेवा हो र उहाँ हाङदेवैबाट आज आउनु भएको छ। अफिस त आज आउँदिनँ होला सर, तर हामी टोपी दिवसको अवसरमा, नयाँ वर्ष पनि परेछ 2023 को, र टोपी दिवसको अवसरमा टोपी लगाएर फोटो खिच्नकै लागि भए पनि हजुरले कुरा राखिहाल्नुभयो, म त्यहाँबाट आउँछु भनेर उहाँ आउनु भएको छ। हजुरबाट दुई शब्द जाओस् नयाँ वर्ष 2023 को अवसरमा र साथै टोपी दिवसको अवसरमा शुभकामना राखिदिनुहोस् हजुर प्लिज।
नयाँ वर्ष 2023 र नेपालीहरूको टोपी दिवसको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरूमा, नेपाली जनहरूमा सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। साथै यस युनियन लाइफका कर्मचारी अथवा सम्पूर्ण एजेन्सी लगायत अभिकर्ता साथीहरूमा यस 2023ले थप काम गर्ने हौसला प्रदान गरोस् भन्न चाहन्छु।
ल धन्यवाद सर। रेतबहादुर नुगो लिम्बू, उहाँ भर्खरै हाम्रोमा अभिकर्ताको कोड निकालेर काम गर्दै हुनुहुन्छ। यो महिना 3वटा जति प्रिमियम लगाइसक्नुभयो र उहाँ यही महिना सकभर यो पौष महिनामै एजेन्सी म्यानेजर हुने तयारीमा हुनुहुन्छ र उहाँ ठेकेदार पनि हुनुहुन्छ। ल हजुरबाट पनि दुई शब्द जाओस् न सर।
हजुर नमस्कार हजुर।
नमस्कार।
यो नयाँ 2023 को नयाँ सालको उपलक्ष्यमा टोपी दिवसको लागि हामी भेला भएका छौँ हामी सबै होइन। हाम्रो एजेन्सी म्यानेजरहरू, अभिकर्ताहरू, यहाँ कर्मचारी सरहरू, साथीहरूलाई सबैलाई होइन धेरै धेरै धन्यवाद होस्।
हजुर, युनियन लाइफ इन्सुरेन्स ताप्लेजुङ उपशाखाको चाहिँ स्टाफ अन्डरराइटिङ बहिनी स्मारिका आले हुनुहुन्छ र हजुरबाट पनि दुई शब्द जाओस् न हाम्रो नयाँ वर्ष 2023 इङ्ग्लिस नयाँ वर्ष 2023 को अवसरमा साथै आज टोपी दिवसको अवसरमा दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम स्मारिका आले होइन। 2023को सबैमा।
को घर चाहिँ खोक्लिङ हो। उहाँ हाम्रो कम्पनी युनियन लाइफ इन्सुरेन्सको शाखा अफिस उपशाखा अफिस चाहिँ ताप्लेजुङमा आएदेखि नै उहाँ हाम्रो अभिकर्ता हुनुहुन्छ। धेरैलाई इन्सुरेन्स गराइसक्नुभयो, तर उहाँले टिमबाट स्यालेरी खानु भन्दाखेरि चाहिँ उहाँले कम्पनीको स्यालेरी के खाइरहनु, कम्पनीलाई के दुःख दिनु, म इन्सेन्टिभहरू अनि अरू सेवा सुविधा मात्रै खान्छु भन्ने हिसाबले उहाँ एजेन्सी म्यानेजर चाहिँ बन्नु भएको छैन। तर उहाँलाई यो 2023 को नयाँ वर्ष सँगसँगै उहाँलाई एनी how.
जसरी हुन्छ कम्पनीलाई घाटा लागे पनि जे लागे पनि उहाँले पाउने सेवा सुविधा सेलर चाहिँ खाने नै बनाउने हो, एचिभ नै गराउने हो। उहाँले 4 वर्ष यतादेखि खानुभन्दा भन्दा पनि उहाँले बरु 4,80,000 पुर्याउनुहुन्छ, 5 लाख चाहिँ नपुर्याइकन उहाँले स्यालेरी खानु भएको छैन होइन।
हजुर,
त्यस हिसाबले गर्दाखेरि 2023 नयाँ वर्षको अवसरमा साथै आज टोपी दिवसको अवसरमा हजुरको दुई शब्द जाओस् न सर, प्लिज।
2023को साथै नेपालीहरूको यो टोपि दिवस राष्ट्रिय पोसाकको शुभकामना सबैजनालाई। र यस अब 2022सम्ममा कसैले पनि गर्न नसकेको इन्सेन्टिभहरू, प्राप्त गर्न नसकेको इन्सेन्टिभहरू 2023मा चाहिँ हामी सबै अभिकर्ताहरूले इन्सेन्टिभहरू प्राप्त गरौँ भन्ने मेरो आशा छ र यो सबैलाई म शुभकामना यही भन्न चाहन्छु।
ल धन्यवाद आशिष सर।
2023को र टोपि दिवसको सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना टोपि दिवसको।
हुन्छ,
हजुर।
ल धन्यवाद सर। ल ल मृत्यु दाबी भुक्तानी कार्यक्रम। यहाँ चाहिँ एउटा प्रमाणपत्र रहेछ होइन गाइजहरू। यहाँ चाहिँ एउटा घडी, यो युनियन लाइफ इन्सुरेन्सको घडी हो।